रिस, घमण्ड र ईर्ष्या भन्ने चिज यस्तो चिज हो जसले आफैलाई हानि पुर्याइरहेको हुन्छ। रिसले कहिले पनि कसैलाई पनि राम्रो काम गरेको हुँदैन। रिस यस्तो मान्छेलाई उठेको हुन्छ जुन मान्छेमा घमण्डले भरिएको हुन्छ। रिस सबैलाई उठ्छ, त्यो स्वाभाविक कुरो हो, तर रिस उठ्नु र उठाउनुमा पनि धेरै कारणहरू हुने गर्दछन्, जुन कुराहरू तपाईको इच्छा विपरीत वा तपाईलाई मन नपर्ने कामहरू हुने गर्दछन्। तर यति कुरा याद राख्नुहोस्, तपाईको त्यो छिनभरको रिसले गर्दा तपाईको जीवनमा ठूलो सङ्कट वा क्षति पनि पुर्याउन सक्ने ठूलो सम्भावना हुने गर्दछ र साथमा तपाईको ज्यान जाने वा ज्यान गुमाउनै पर्ने अवस्थासम्म पनि पुग्न सक्ने धेरै खतरा हुने गर्दछ, जुन बेला तपाई आफ्नो रिस कन्ट्रोलबाट बाहिर हुने गर्दछन्। रिस एउटा आक्रोश हो। तपाईलाई धेरै रिस उठ्छ भने रिसलाई कन्ट्रोल गर्न पनि सक्नुपर्ने हुन्छ, ताकि तपाईको जीवनमा रिसकै कारणले गर्दा कुनै पनि क्षति पुग्न नपरोस्। संसारमा रिसकै कारणले गर्दा हजारौं मानिसहरूले अकालमै आफ्नो ज्यान गुमाउनको साथै आफ्नो पनि गुमाउन परिरहेका छन्। तपाई देख्न सक्नुहुन्छ, संसारमा अहिले जति पनि कैदीहरू जेल सजाय भोगिराख्नु भएको छ, त्यसको एउटै कारण हो रिस, घमण्ड र ईर्ष्या। रिस र घमण्डले भरिएको मान्छे र हावाले भरिएको बेलुन उस्ता उस्तै हुँदा रहेछन्, किनकि जतिखेर पनि जे पनि हुन सक्ने धेरै खतरा हुने गर्दछ। त्यसैले सकेसम्म आफ्नो रिसलाई कन्ट्रोल गर्ने गरौँ। म चाहन्छु कि तपाईहरूको जीवनमा रिसकै कारणले गर्दा कुनै पनि क्षति वा हानि पुर्याउने काम नहोस्।